कुन दिनमा तपाईँको दिमागमा यस्तो विषय आयो कि अब बालेन त चुप लागेर नबस, कोही न कोही मान्छेले उठ्नुपर्छ, उभिनुपर्छ, ठडिनुपर्छ र जनतालाई आशा देखाउनुपर्छ, यी आजसम्मका अनुहारहरू कुनै न कुनै रूपमा असक्षम र असफल भए जनताका आँखामा भन्ने के चिज त्यस्तो छ जसले तपाईँलाई यहाँ तान्यो?
होइन, यस्तो घोषणा गरेको चाहिँ 2.5 वर्ष अगाडि हो, तर अफिसियली चाहिँ 4 महिना भयो। हामीले घोषणा किन गऱ्यौँ भन्दाखेरि यही उपत्यकामा पनि भक्तपुरमा राम्रो व्यवस्थापन देखियो, त्यहाँको सिस्टम राम्रो, त्यहाँको शिक्षा स्वास्थ्य रोजगारी राम्रो, त्यहाँको स्किल डेभलपमेन्ट राम्रो, ललितपुरको एकदमै धेरै म्यानेजमेन्ट राम्रो, होइन। अनि काठमाडौँ चाहिँ किन यस्तो हुन सकेन भनेपछि काठमाडौँको लागि चाहिएको चिज अब नपुगेको हो कि भनेर अब सबैलाई हामीले आग्रह गर्दा गर्दै योभन्दा अगाडिको चुनावमा पनि हामीले अरूहरूलाई ग्रुमिङ गराउने, ल यसरी चाहिँ गर्नुपर्छ, विकासको योजनाहरू यसरी बनाउने, होइन। ओभरअल डेभलपमेन्ट भनेको के हो? विकास भनेको इन्फ्रास्ट्रक्चर मात्रै होइन, त्यो ठाउँमा चाहिँ पार्कहरू कति छन्, होइन, सार्वजनिक शौचालय कति छ, त्यहाँ सरकारी कार्यालय जाँदाखेरि लाइन बस्नुपर्छ कि पर्दैन, तपाईँसँग हेल्थ इन्सुरेन्स छ कि छैन, तपाईँ ओभरअली खुसी हुनुहुन्छ कि छैन, त्यो चिज हो नि त विकास भन्ने कुरालाई चाहिँ अब बुझाउने बेला आएको छ।
खुला ठाउँ कति छ,
किनभने ढिला भइसक्यो, हामी 30-35 वर्ष यसै पनि ढिला छौँ विकासको कुरामा। कुनै कुनै कुरालाई चाहिँ ब्याक स्टेप सरेर हामी गलत बाटोमा जुन लाग्यौँ त्यसलाई चाहिँ सही बाटोमा लाग्नुपर्छ भन्ने सोच भयो।